सौतेनी आमासँग चाहिँ सम्भोग गर्नुहुन्छ, राम्रो कुरो हो?
आमा हुने हो नि त, आमै हो।
आमै हो।
खुट्टा ढोग्नु पर्ने होइन?
ल तपाईँको बाइबलमा छ, हामीले कुनै बाहिरबाट भनेको छौँ, तपाईँकै बाइबलबाट भनिरहेको छौँ हामी। यस्तो बाइबल लिएर के गर्ने भन्नुहोस् त? जसले गलत कुरा सिकाउँछ, ईश्वरको कुरा भन्छ अनि यस्तो सम्भव गर्ने रे।
अब यहाँ त्यति मात्रै उसले भनेन, अरू के भन्छ? सबै इस्राएलले देख्ने गरी तिनी आफ्ना बाबुका उपपत्नीहरूसित सुते, सबैले देख्ने गरी सार्वजनिक।
देख्ने
अब यस्तो पनि काम गर्ने हो? धर्म हुन्छ?
धर्म
गर्छन् ल, त्यो त के भने एकान्तमा गर्ने कुरो हो नि त, त्यो त लोक कुरो हो।
त्यो त सङ्गलमा।
अब त्यसैको बाइबलबाट भनिरहेको छौँ होइन। गर्भवती सपनामा के हेर्छन् भने मतलब केही ऊहरू जुन के छ स्वर्गदूतहरूले भविष्यवाणी गरे रे, त्यो भविष्यवाणी कोसँग मिल्छ भन्यो? जिससमा मिल्छ भन्यो। अब जिससको यहाँ के हुनुपर्ने? हेर, कन्या गर्भवती हुनेछिन्, यो एउटा पुत्र जन्माउनेछिन्, तिनीहरूले उहाँको नाम इम्मानुएल राख्नेछन्, जसको अर्थ हो परमेश्वर हामीहरूसित हो। पुत्र नजन्मिन्जेल तिनीसँग सहकार्य गरेनन्, औ तिनले उहाँको नाउँ येशू राखे। अब इम्मानुएल कहाँ छ? येशूको नाम इम्मानुएल छ?
इमानुएल
इम्मानुएल हुनुपर्छ, इम्मानुएल त छैन।
छैन, यसो
जिसस भन्छ, येशू भन्छ, येशू भनेपछि त त्यो भविष्यवाणी कहाँ मिल्यो त येशूसँग?
मिलेन।
यो बाइबल अनुसार त मिल्नु पर्ने नि,
त्यस्तो तर्क हुनु पर्यो क्या।
इमानुएल राख्ने भन्ने रहेको छैन, त्यो नामै रहेको छैन।
राखेकै छैन त। हो अनि
भनेपछि त त्यो भविष्यवाणी मिलेन त फेरि।
यिनीको नाम इमानुएल राखिने छ भनेर भन्ने
त्यसै कारण जिसस, अघि मैले तपाईँलाई यहाँ भने नि त, जिसस चाहिँ मुक्तिदाता हो भनेर जुन भविष्यवाणी गर्दैछ, इम्मानुएल त्यसको नाम रहनेछ भनेर, जिससको नाम यहाँ पुरै बाइबलमा देखाउनुहोस् मलाई, इम्मानुएल कहाँ छ? कहीँ पनि छैन।
छैन, छैन, छैन।
छैन भनेपछि त्यो जिसस त के भने मुक्तिदाता हुनै सक्दैन नि, इम्मानुएल हुनुपर्छ मुक्तिदाता।
तर उनको
सबै चाहिँ के भने ईश्वरको कुरा सबै मानिरहेछ भनेपछि त्यसको नाम इम्मानुएल राख्नु पर्ने होइन, इम्मानुएल किन राखेन त?
राम।